राधेश्याम पटेल र वीरगञ्ज 26 सुगौली बिर्तामा छु अहिले। 2 दिन अगाडि अर्थात् गत बुधबार बिहान 81 एउटा दुःखद घटना हुन्छ यहाँ गाउँमा। गाउँकै एकजना 45 वर्षीय पुरुषलाई गाउँकै नजिकको पोखरीको डिलमा घाँटी रेटेर फालिन्छ, तर उहाँको ज्यान अहिले बाँचेको अवस्था छ। उहाँ अहिले उपचाररत हुनुहुन्छ। वीरगञ्जको नेसनल मेडिकल कलेजमा उहाँको घाँटीको शल्यक्रिया गरेर उनको उपचार भइरहेको अवस्थामा प्रहरी यो घटना किन घट्यो, कसरी घट्यो भन्ने खोजी कार्य गरिरहेको छ र यसैलाई लिएर हामी उनको घरमा पुगेका छौँ र पीडित पक्षको समस्या के हो र उनको पीडा के हो हामी बुझ्ने कोसिस गरिरहेका छौँ। उहाँ 45 वर्षीय सर्फुद्दीन अन्सारीलाई आखिर किन घाँटी रेटेर फालियो त? यो गौण विषय हो, यो रहस्यको विषय हो, यो अहिले गर्भभित्र रहेको कुरा छ। पर्सा प्रहरीले यसबारेमा अनुसन्धान गरिरहेको क्रममा निजकी श्रीमतीलाई र एकजना गाउँकै महिलालाई हिरासतमा लिएर केरकार गरिरहेको छ, अनुसन्धान गरिरहेको छ। र उनी घरबाट कुन बेला निस्के, कसरी उनलाई ज्यान मार्ने प्रयास भयो, हत्या गर्ने प्रयास भयो, यो घटनालाई हामी फलो गर्ने क्रममा आइपुगेका छौँ। र यो निकै नै एउटा सामान्य परिवारको घटना हो। पेसाले बिजुली मिस्त्रीको काम गर्ने सर्फुद्दीन राति बिहान 3 बजे घर छोडेर गाउँमा निस्केको कुरा बाहिर आएको छ र गाउँकै एकजना महिलाको मोबाइलबाट उनको मोबाइलमा 3 पटक फोन आएको छ राति, र त्यसपछि यो घटना अगाडि बढेको छ। घटनाको मोड चाहिँ अब हामी घरको परिवारजनलाई कुराकानी गर्दैछौँ र उहाँको कुराकानीपछि त्यसपछि हामी घटनास्थलमा पुग्नेछौँ जहाँ उनलाई घाँटी रेटेर फालिएको थियो। दर्शकबिन, यो घटना भइसकेपछि घर परिवार निकै नै एउटा दुःखमा छ, पीडामा छ। घरकै गार्जियनलाई यसरी घटना घटाइसकेपछि परिवारजनको माग के छ भने हत्या गर्ने प्रयास गरेका अपराधीहरूलाई, अभियुक्तहरूलाई यथाशीघ्र प्रहरीले समात्नु पर्नेछ र दोषीलाई छानबिनको र कानुनको दायरामा ल्याएर उहाँहरूलाई कारवाही गर्नुपर्ने उहाँहरूको माग रहेको छ। अहिले तपाईहरुले ब्याकग्राउन्डमा हेरिराख्नु भएको छ, 70 वर्षीय सर्फुद्दीन अन्सारीका बुवा हुनुहुन्छ हमिद अन्सारी। उहाँ निकै नै पीडामा हुनुहुन्छ। यी छोरामाथि यस्तो किसिमको घटना कसले घटायो र उहाँलाई अहिले पनि विश्वास पनि भएको छैन कि मेरो छोराको घाँटी रेटेर पनि फाल्न सक्ने मान्छेहरू पनि छन् मेरै गाउँमा। बिहानको समयमा 6 बजेको समयमा फजलको नमाज अदा गरिसकेपछि उहाँ घरमा बसेर तेल लगाउँदै थिए हातमा। त्यति बेला गाउँकै एकजना स्थानीयले आएर उहाँलाई यो खबर सुनायो कि चाचाजी, अपने के लड़का के घाँटी रेट के बिग दहल बा। त्यसपछि उहाँहरूलाई थाहा भयो र उहाँहरू घटनास्थलमा पुगिसकेपछि इलाका प्रहरी कार्यालय सुगौलीको टोलीले सर्फुद्दीनलाई उहाँ अचेत अवस्थामा पुगिसक्नु भएको थियो। जसोतसो अस्पताल पुर्याइयो र उनको अहिले शल्यक्रिया सफल भएको छ र सफल भइसकेपछि यो घटनाको तार कोसँग जोडिन्छ, यो घटनामा को को संलग्न छन्, को को दोषी छन्, को को हत्या गर्ने मत्यार बनाएर यस्तो घटना घटाएका छन् भन्ने विषयमा जिल्ला प्रहरी कार्यालय अहिले अनुसन्धान गरिरहेको छ। अहिले हेर्नुहोस् अवस्था, सर्फुद्दीनको 3टा छोरा, 2टा छोरी, एकजना भाइ, बुहारी, सबैजना अहिले पीडामा हुनुहुन्छ। यहाँसम्म कि घर परिवारको अर्को गुनासो के छ भने जसको हत्या गर्ने प्रयास गरियो त्यसैको श्रीमतीलाई पनि प्रहरीले निर्ममतापूर्वक कस्टडीमा लिएर कुटपिट गरेको छ। बयान लिने क्रममा पीडामाथि पीडा थप्ने काम गरेको छ। यसमा प्रहरीको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ यो भिडियो मार्फत। र यो भिडियो हेरिराख्नु भएको छ भने अध्ययन अत्यधिक तपाईहरूले सेयर गरिदिनु होला, किनभने कुनै पनि घटनाले एउटा कथा बोल्छ र कथाले एउटा सन्देश दिन्छ। भोलिको दिनमा हाम्रो गाउँ समाज, हाम्रो टोल छरछिमाक र आफ्नो जीवन कसरी अगाडि बढाउने विषयमा।
ए झमरा तोर भैयाबा कहाँ गइल हो?
नहीं तो गल चौक पर हो अब।
हामीसँग हुनुहुन्छ हत्या प्रयास गरिएका सर्फुद्दीन अन्सारीका बुबा हमिद अन्सारी। उहाँसँग म भोजपुरीमा कुराकानी गर्न चाहन्छु। चाचाजी, घटना कैसे घटल?
घटना के हाल हमनी कुछो नहीं से जानत। हम गई रही नमाज पढ़े, हमर घर होने बा, इनकर घर एने बा। नमाज पढ़ के आके बैठल रही, तले हाला भइल, लइकन के जगौनी, लइका सब सुतल रहसन तो जगौनी तो जगलन सब तो हाला भइल जे बलू फलना फलना आदमी बलू हम दूगो आदमी बलू मरल बा। तो एगो दरुआ का दू रहे कहूँ आ एगो ई रहे, तो लोग कहता जे हो तोहर बेटा के बलू काट के बिगल बा। तो गइनी तो हम तो उठ गइनी तो जाके शंभू मिश्रा लगे खड़ा भइनी, हम गिर गइनी। हम देखते हार्ट फेल हो गई, हार्ट अटैक, चीनी बीमारी, हार्ट बीमारी, हम गिर गइनी। तो हमरा के वहाँ से लाद के लोग लिए के घर पुगा देलक, हमरे में लोग लागल, हमरा दाँत लागल। परेशान 1-2 घंटा के बाद हमर समस्या कुछ दूर भइल।
उहाँ के जान लेवे के जे कोशिश कैले बा, एकरा पीछे के के हो सकता?
हाँ, हमरा थाह नहीं है बाबू, हम जानकारी नहीं है, कांड के हाले नहीं है जानत जे के पीछा कैले बा, बे देखले हम गलती कैसे केकरा के बोली।
अब जे भी ऐसन का कैले बा ओकरा के का करे के अपने लोगन के मांग बा?
अब ओकरा के सारा दुनिया पंच के ऊपर इंसाफ बा, हमरा कैला से कुछो ना होई, सब पंच हमरा लिए बा।
प्रहरी छानबीन कर रहल बा, जे दोषी मिली ओकरा कार्रवाई करे के पड़ी।
कर रहल बा, कार्रवाई करे के पड़ी।
कहीं कहीं से बात आ रहल बा कि जे रात में वहाँ के एक जने घर के ही गांव के भी लेडीज के कहीं संपर्क में संबंध में रहनी, ओकरा चलते वहाँ के घरे गईनी, जौना के चलते ई घटना घटल। ई बात से रुआ कितना सहमत बानी?
ई बात हमरा समझ नहीं के
नहीं आवत,
नहीं के आवत। हम देखबे नहीं की कैले कहियो तो हम कैसे कही। घर दू आदमी के दू ठाई बा, हम का जानतानी कब कहाँ गइल ना गइल, हमर था नहीं के केकरा केकरा पर।
मोबाइल में फोन आई रहे?
हम मोबाइल में फोन का 3 बेर आई रहे, हम सुननी
उहे लेडीज के,
वो लेडीज के, तो वही फोन के माध्यम से उ पकड़ाइल बा। अब उ बयान अब लड़का कहीं हमर बच जाई तो उहे बोल सकता, का कह सकता ना कह सकता। के रहे, कब आदमी रहे, का कैलक का धैलक पीड़ित भइलक।
लेकिन घटना के पीछे एक आदमी नहीं है, बहुत आदमी बा, दू चार आदमी बा।
हाँ,
पकड़ के घाटी रेटल बा।
तो हमरा था नहीं है बाबू, हम देखबे नहीं की कैले तो कैसे केकरा के कही।
त्यही यहाँ राखेको थियो। ओके। दर्शकवृन्द, यही घटनास्थल हो र यो अहिले पानी परेर बर्सात भएपछि पोखरी को डिल र यहाँ चारैतिर पानी जलमग्न भएको छ। तर यो माटो जुन छ नि, यो माटोको छेउमै उनलाई सुताइएको थियो। म फोटोमा तपाईहरुले देखिराख्नु भएको छ। यस्तो अवस्था छ र यसको अब चुरो कुरा पत्ता लगाइरहेको छ प्रहरीले। र यो सुगौली गाउँको मुख्य गाउँभन्दा दक्षिण र पश्चिमको क्षेत्रमा पर्छ, लगभग लगभग 500 मिटर दक्षिणपट्टिको छ। र जुन एकजना महिलाको जुन घर भनिएको छ, यो घर उहाँको नजिकै छ।
ठीक है ना, कथी से जनाना वही लड़का वही बेटी आई बड़ी सब सारी नाइल बड़ी सब घाम लाग्यो। तो घटना सुन के सब आई।
र उनको श्रीमान भारतीय हुन्, ज्वाइँ हुन्, ड्राइपोर्टको गाडी चलाउँछन् र घटना हुनुभन्दा अगाडि 2 दिन अगाडि उहाँ घर आइपुगेका थिए र घर आइसकेपछि उनको घरमा अहिले ताला झुन्डिरहेको अवस्था छ। प्रहरीले उनलाई हिरासतमा लिएको अवस्था छ। घर परिवारका सबैजना अहिले बाहिर हुनुहुन्छ र यो घरबाट तपाईँले हेर्न सक्नुहुन्छ डिस्टेन्स यो घटनाको त्यो पोखरीको डिलमा लगभग 500 मिटर पर छ। त्यहाँ घाँटी रेटेर फालिएको अवस्था थियो सर्फुद्दीनलाई। यस्तो अवस्था छ। पैसाको लेनदेनको लागि र आपसी रिस रागमा कस्तो ठुलो घटना घटाउन सकिन्छ भनेर यो घटना अहिले देखाउँछ। अहिले यो घटनाको सबै कुरा खुल्न बाँकी छ। प्रहरीले अनुसन्धान गरिरहेको छ। 1-2 दिनमै यो घटनाको भित्री पाटोहरू के होलान्, यसको कथा कहानी के होलान्, त्यो बाहिर आउँछ। हामी त्यो घटनालाई पनि फलो गर्नेछौँ। दर्शकवृन्द, अहिले सर्फुद्दीनको आइसोलेसनमा राखेर, भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ र उसको अवस्था सुधारोन्मुख छ। 4 इन्चको घाँटीमा घाउ र 2-3 दिनपछि उहाँ बोल्ने कन्डिसनमा पुग्ने चाहिँ स्वास्थ्यकर्मी चिकित्सकहरूको भनाइरहेको छ। अहिले परिवारजनलाई अथवा कसैले पनि भेट्न दिएको छैन। यस्तो किसिमको अवस्था छ।